जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छ नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन् पिरतीका कथाहरू। साथी।
नमस्कार दर्शकवृन्द। तिम्रो मुस्कान पाएपछि बिर्सन्छु म सारा दुःख, जति पीडा भए पनि तिम्रो मुस्कान मेरो सुख। भन्दिन म तिमीलाई सारा सुख दिन्छु भनी, भुलाउँदिन तिमीलाई आकाशको तारा गनी। जे भए नि तिम्रो मेरो सम्बन्ध यो धेरै माथि, तिमी नै मेरो सबथोक हजुर, तिमी नै मेरो जीवनसाथी। तिमी नै मेरो सबथोक र अनि तिमी नै मेरो जीवनसाथी। जीवनसाथी र पिरतीका कथा वाचन गर्नको लागि आज म प्रस्तुत भएको छु दर्शकवृन्द, नयाँ अतिथिका साथ र यहाँहरूको गरिमामयी र अर्थपूर्ण उपस्थितिको लागि हार्दिक नमन गर्दै कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। म नारायण पुरी। दर्शकवृन्द, आजको अध्यायमा मैले एउटा यस्तो उदाहरणीय जोडी र सर्जकलाई प्रस्तुत गर्न गइरहेको छु। दुवैजना अत्यन्त राम्रो सर्जक हुनुहुन्छ। युवक 34 सालमा जन्मिएको युवक बाल्यकालदेखि नै कला धर्ममा अत्यन्त मोहित, बुवाले लेखेका गीतहरू गुनगुनाउने गर्थ्यो। कहिले बाबरे फुलको बोट, कहिले बेनीको बजाराहरू बजार भन्ने गीतहरू प्रस्तुत गर्दा गर्दै आफ्नो उमेरको करिब 21 वर्षमा 55 सालमा ऊ सङ्गीतको पारखी विद्यार्थी बनेर काठमाडौँ प्रवेश गर्यो। 57 सालमा त उसले एल्बम नै निकाल्यो। 57 सालमा निस्केको एल्बम चर्चा पाउन थालेकै अवस्थामा झापा दमकमा रहेकी एउटा युवती उनीप्रति मोहित भइन्। कसैसँग उनको नम्बर मागिन् र फोन गरिन्। पुरा फोनको घन्टी गयो तर फोन उठेन। पछि उनले पत्यारै नलाग्ने गरी कलब्याक आयो। कलब्याक आउँदाखेरि ती सङ्गीत धर्मीले आफ्नो मनका कुरा राख्न थाले। ती युवतीले पनि उनको कुरा मन पराउन थालिन्, उनको आवाज नै मन पराउन थाले। करिब 18 दिनको यो लगातारको कुराकानीमा थुप्रैचोटि सिम कार्डमा रिचार्ज पनि गर्नु पर्यो, भलाकुसारी पनि लम्बिँदै र तन्किँदै गयो। त्यति मात्रै होइन दर्शकवृन्द, एक अर्काप्रति यति मोहित भए कि साँच्चै नै दैवले बनाएको जोडी जस्तो एकले अर्कोलाई देखे बिना भेटे बिना नै मन पराउन थाले। युवतीको जन्मदिन थियो, युवतीले च्यालेन्ज गरिन्, तपाईँले मलाई बिहा गर्ने हो भने आउनुहोस् मलाई लिन। युवक पनि के कम, मनैदेखि माया गरेका थिए र दैवले जुराएको त्यो जोडी म मेरो लागि बनेको हो र मै जानुपर्छ भनेर उनी पनि के कम गए। एक अर्काको देखादेख भयो। नेपाल बन्द विभिन्न खालका घटना दुर्घटना पनि थिए, तर ती सबैलाई प्रवाह नगरिकन 2 दिन बसेर त्यो युवकले ती युवतीलाई काठमाडौँ लिएर आए, आफ्ना परिवारको माझमा परिचय गराए। असल साथी आज सफल जीवनसाथी बनिसकेको छ। दर्शक, को होला त? उहाँहरूलाई म यसरी प्रस्तुत गर्न चाहन्छु।
चलचित्र तथा आधुनिक गीत संगीतका चर्चित संगीतकार हुन् बसन्त सापकोटा। फिल्म सिलसिलाको गीतबाट पार्श्व संगीतमा जमेका संगीतकार बसन्त सापकोटाको सागर सरी, सिम्पल सिम्पल, ढल्क्यो ढल्क्यो, यी आँखामा तिमी छौ, गाला रातै, तिम्रो फिगर कोका कोला लगायतका गीत अत्यन्तै चर्चित बनेका छन्। फिल्मी दुनियाँ र फिल्मी संगीतका पर्याय बनेका बसन्तको प्रेम अनि विवाह पनि कुनै फिल्मको कथा जस्तै लाग्छ। 20 दिन अघि फोनबाटै परिचय भएकी प्रभा आचार्यलाई 20 दिनमै सुटुक्क भगाएका थिए बसन्तले। प्रभाको बोलीबाट प्रभावित बनेका बसन्तले न उनलाई देखे न त भेटेका नै थिए। तर प्रेमको जादु भनौं या शक्ति, प्रभाले पनि आँट गरिन् बसन्तसँग आउनलाई। जीवनमा वास्तविक बसन्त तब मात्रै छायो जब संगीतकार बसन्त सापकोटाको जीवनसँग प्रभा आचार्यको सम्बन्ध गाँसियो। प्रेमप्रति समर्पण भाव झल्कन्छ यो दुईको जोडीलाई देख्दा। केही समय संचार क्षेत्रमा जमेकी प्रभा गीत लेखनमा पनि रुचि राख्छिन्। संगीतकारसँगै पछिल्लो समय गायनमा जमेका बसन्त सापकोटाले प्रभाले लेखेको गीतमा संगीतसँगै स्वर पनि भरेका छन्। अहिले प्रभा बसन्तको जीवन संगिनी मात्र होइनन्, बसन्तको सृजनाको पहिलो श्रोता पनि बनेकी छिन्। एक छोरा विप्रवका माता पिता बसन्त सापकोटा र प्रभा आचार्यको पिरतीका कथाहरू आज कार्यक्रम जीवन साथीमा।
आदरणीय दर्शकवृन्द, भर्खर प्रस्तुत गरिएको दृश्यांशबाट यहाँहरूले अवश्य पनि जानकारी पाइसक्नुभयो होला आजको मेरा अतिथि को हुनुहुन्छ भनेर। अद्वितीय प्रतिभाका धनी, एउटा घर जहाँ नाट्येश्वरी र सरस्वतीको वास भएको छ, असाध्यै राम्रा सर्जक। हजुर, अब ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ बसन्त सापकोटा र प्रभा आचार्य सापकोटा। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत अभिवादन।
Thank you दाइ।
कार्यक्रम सुरु गरौँ त।
एउटा रिक्वेस्ट दाइ सुरुमै है, सबै प्रोग्राम हेरेछु मैले हजुरको। अब दाईहरू आउनेहरूलाई भाउजूहरू भन्नुहुन्छ हजुरले, अब बहिनी भएको ठाउँमा बहिनी मानेलाई ज्वाइँ भन्नुहुन्छ होइन, अनि भाइ मानेलाई बुहारी भन्नुभएको छ है। हामी बिचमा पनि के छ नि एउटा आत्मीयता, त्यही अनुसार सुरु गरौँ हामी पनि है।
कस्तो ट्यालेन्टेड मान्छे है, मैले बोल्छु भनेको पाउनुभन्दा पहिले बोलिदिइसकेको। Yes, thank you so much, thank you so much.
होइन अलिकति त्यसको सामिप्यता
हाम्रो सामिप्यतालाई
माइन्ड माइन्डको कनेक्सन, दिमाग दिमागको कनेक्सन होला नि त।
भएको होला होइन, टेलिप्याथी मिलेको।
हजुर
दर्शकवृन्द, हामी बिचको एउटा आत्मीयता सामिप्यतालाई जस्ताको तस्तै प्रस्तुत गर्न मैले जसरी अनुमति माग्थेँ, आज मेरो प्रिय बहिनी प्रभाले नै त्यो प्रस्ताव राखेकी छन् र मेरो भाइ ज्वाइँ जे भनौँ, आज दुवैजनालाई म फेरि पनि कार्यक्रममा स्वागत गर्छु। यहाँहरूसँग अनुमति लिन्छु। दर्शकवृन्द, फेरि पनि स्वागत छ।
नमस्ते।
अब चाहिँ कार्यक्रम औपचारिक रूपमा भन्दा पनि अनौपचारिक रमाइलोसँग लिएर जाने अनुमति भयो नि त।
हजुर
एकदम मजाले
एउटा अद्भुत प्रेम, साँच्चै नै यो जीवनसाथी भन्ने कुरो, जोडी भन्ने कुरो दैवले जुराएको हुन्छ भनी सत्य हो, सार्थक हो भन्ने कुराको जीवन्त उदाहरण दुईजना।
हजुर
सामान्य चिन्जान, त्यो पनि दूरभाष यन्त्रमा चिन्जान भएको, फोनमा कुराकानी भएको, 18 देखि 20 दिनमै म बिहा गर्छु भनेर एउटा केटोले आँट गरेर विराटनगरमा प्लेनमा गयो नि त, दमकमा।
दमक, विराटनगर प्लेनमा।
अनि विराटनगर त गएको नि।
हजुर
त्यो प्रसङ्ग यदि मैले सुरु गरिनँ भने दर्शकहरूलाई कौतूहलता हुन्छ। त्यसकारण त्यो प्रेमको पहिलो सुरुको जुन घटना थियो त्यो घटना वाचन गरिदिनको लागि अनुरोध गर्छु।
त्यसको खासमा भन्यो भनेदेखि चाहिँ मैले एउटा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यो प्रविधिले र यो यातायात यो संचारले गर्दाखेरि चाहिँ भएको बिहे जस्तो लाग्छ हाम्रो है। अब म पोखराको मान्छे, ऊ चाहिँ इलामको, किन भन्दा अब पहिलाको मेरो हजुरबाको पालामा हुन्थ्यो भनेदेखि त एक महिना अगाडि चाहिँ ससुराली जानु भन्नु पर्थ्यो, अब एक महिना पछाडि ससुरालीबाट चाहिँ घर आउनुपर्छ भन्ने हुन्थ्यो, त्यो चाहिँ सम्भवै थिएन होइन।
पर्थ्यो त्यो पनि घरमा जाँदाखेरि तिमी अघि अघि दुरान फर्काउँदा ऊ पछि पछि अघि अघि त्यस्तो हुन्थ्यो होला।
हजुर त्यो हुन्थ्यो होला।
एकदम।
भनेपछि तपाईँको प्रविधिले र एउटा सञ्चारले गर्दाखेरि चाहिँ भएको बिहे हो चाहिँ, किन भन्दा अब यातायातको सञ्चारले पनि होइन, यातायात र सञ्चार भनौँ न त्यो कुराले। र अर्को कुरा चाहिँ एउटा भन्छ नि माथि दैवले चाहिँ माथिबाटै जुराएको जोडी भन्छ नि जस्तो लाग्छ मलाई चाहिँ। मङ्सिर 2 गते उसको मिस कल आयो मलाई, मैले कल ब्याक गरेँ। अनि कल ब्याक, हजुर
एकै मिनट, त्यो मिसकल किन थियो, के कुराले प्रभावित भएको अथवा नम्बर कसरी पाएको अथवा यो मान्छेसँग कुरा गर्छु भने किन लाग्यो?
होइन त्यो मिस कल थिएन, त्यो कल थियो। तर हो त्यो कल थियो।
अन्डरस्ट्यान्डिङ यो हो कि, अन्डरस्ट्यान्डिङ यो बुझ्नेले मिसकल बुझ्यो होला, तर कल थियो पुरा घन्टी जाँदा नउठेपछि त्यसलाई हेर्नेले मिसकल देख्यो होला।
त्यो कल थियो।
किन गरिएको थियो?
त्यति बेर म दमकमा एउटा संस्थामा काम गर्थेँ त्यहाँ होइन, अनि उहाँहरूको त्यो त्यति बेर सिलसिला मुभी चल्ने टाइम थियो। त्यो त्यति बेर उता दमकतिर पनि उहाँहरू गर्नलाई जान लाग्नु भएको थिएछ। अनि त्यतिकै त्यही केही सिलसिलामा मैले उहाँलाई कल गरेको थिएँ, उठेन क्या। त्यस पछाडि चाहिँ उहाँले मिस कल सम्झिनु अनि कल ब्याक गर्नुभएको थियो उहाँले।
ए ओके,
कल ब्याक गरेको थिएँ। कल ब्याक गरेपछि अब त्यसपछि राम्रो लाग्यो भाइस मलाई,
जम्मा 3-4 मिनट मात्रै कुरा भएको थियो होला त्यति बेला चाहिँ।
3-4 मिनट कुरा भएको थियो, राम्रो लाग्यो भाइस मलाई।
फेरि
अनि त्यसपछि हामी चाहिँ निरन्तर कुरा गर्दै गयौँ। कुरा गर्दै गएपछि भोलिपल्टबाट त होइन अब कता कता होइन एउटा जोडी भनौँ न, अब एउटा दैवले चाहिँ तिम्रो दुईजनाको जोडी भनेर चाहिँ भनिसकेको रहेछ माथिबाट, त्यो अब इन्टिमेसी भइहाल्यो होइन। अनि भएपछि हामी भोलिपल्टबाट त अब 2 घन्टा 3 घन्टा रिचार्ज गरेर 2 घन्टा 3 घन्टा कुरा गर्न थाल्यो।
रिचार्ज गरेर, त्यस्तो पोइन्ट रिचार्ज गरेर कति राम्रो। नानी, बसन्तको के कुरा अब प्रभावित भएको, मोहित भएको
त्यस्तो त्यो दाइ एकदम हुन्छ नि, म उसलाई माया गर्छु, मैले उसलाई मनै पराएँ भन्ने थिएन क्या त्यति बेला।
भने होइन, एउटा असल प्रशंसक भएर
एउटा ऊ भएर चाहिँ उहाँ एउटा म्युजिक डाइरेक्टर हो, जस म्युजिक डाइरेक्टर भनेपछि राम्रै मान्छे होला त नि, एउटा पाहुनाको हिसाबले उहाँ जान लाग्नु भएको थियो नि त, त्यो हिसाबले म चाहिँ कुरा गरिरहेको थिएँ क्या।
एउटा सर्जक
उहाँले त्यो जुन 4 मिनट कुरा भयो भने नि, मैले 4 मिनट कुरा भएर राखिसकेपछि त्यहाँनिर हामी पानी लिन जानु पर्थ्यो क्या अलिक पर, हामी त त्यहाँ डेरामा बसेको, अनि पानी लिन जाने ठाउँमा अलिक परसम्म पानी लिन गएको, फोन त्यहाँ चार्जमा राखेर गएको, रिटर्न आउँदाखेरि 5-6वटा मेसेज आइसकेको क्या उहाँको।
केटो लागि परेको रहेछ।
5-6वटा आइसकेको रहेछ। अनि रिप्लाई गरेँ के हो यस्तो भनेको, त्यस्तै हो, ठिकै छ, तिमी राम्री लाग्यो, मन पर्यो, तिम्रो बोली मन पर्यो भन्नुभयो।
बोली मन बोलीबाटै राम्रो लाग्यो।
अनि बोली मन पर्यो, बोली मन पर्यो तिम्रो भोइस मिठो लाग्यो भन्नुभयो। त्यहीँदेखि अब कन्टिन्युटी त भइहाल्यो नि फेरि 2 घन्टा 3 घन्टा।
दोहोरो कुराकानी हुन थाल्यो, रिचार्ज गरेर 2 घन्टा 3 घन्टा लामो गफहरू गर्न थालियो।
हजुर
अनि त्यो कुराकानीमा प्रेमको प्रस्ताव पनि रह्यो कि रहेन? एउटा साथीको हिसाबले मात्रै सम्बन्ध भयो कि?
होइन, प्रेमको प्रस्ताव त त्यही दिनमै भइहाल्यो नि,
ए पहिलो दिनमै आवाज राम्रो लाग्यो
पहिलो दिनमै भयो। पहिलो दिन अब राम्रो लाग्यो, त्यही दिनै भयो,
त त्योभन्दा धेरै फेरि I love you I love you भन्ने त्यो भएन
होइन?
त्यो भएन।
क्या। त्यो भएन। मलाई तिम्रो भोइस मन पर्यो, न उहाँले I love you भन्नुभयो न मैले I love you two भने, केही नै भएन क्या त्यस्तो चाहिँ फेरि क्या।
तिमीले 2 भनेको भए उसले 3 भन्थ्यो होला।
हो त्यस्तो चाहिँ भएन, एउटा त्यो हुँदै भएन।
अन्तिम जुन 8 18औं दिनमा होइन, 2 गते दुर्वा सेन्टरमा
20 गते
20 गते थियो, 19-20 गते।
2 गते सुरु भएको, 20 गते भनेपछि 18औं दिनमा त्यो जाने आँट मुड साहस कसरी आयो?
होइन, मैले त उसलाई के भनेको थिएँ भन्दाखेरि अब हामी जात पनि मिल्छ, सबै कुरा मिल्छ। अर्को कुरा अहिलेको बेला जातभातको के कुरा र होइन, मन मिले सिद्धिहाल्छ। जातभात भनेको हामीले चाहिँ त्यो जातभातको कुरा चाहिँ गर्ने कुरा नै हुँदैन। अब एउटा कुरा चाहिँ घरको बुवा मम्मीहरूले पनि जातभातको कुरो गर्नु भने जातभात मिलिहाल्छ, किन चाहिँ माघे बिहे गरौँ न भन्ने कुरामा खोइ अप्ठ्यारो छ के छ, अब होइन भागी बिहे गरौँ भनेर उसले भन्यो होइन। अनि त्यसपछि ओके ठिकै छ। त्यसो भए के गरौँ त भन्दा 20 गते मेरो बर्थडे हो, उसको मङ्सिर 20 गते, हामी 2 गते कुरा भएको, मङ्सिरको 2 गते, 20 गते बर्थडे। बर्थडे भनेपछि ल बर्थडेको दिनमा चाहिँ म लिन आउँछु भनेर चाहिँ म 20 गते गएँ। अनि गएपछि हामी 21 गते चाहिँ आउने कुरा थियो। 21 गते चाहिँ त्यो चौरझारी जङ्गल कैलालीमा चाहिँ त्यो सुकुम्बासीलाई हटाउँदाखेरि चाहिँ नेपाल बन्द भएको थियो। 21 गते नेपाल बन्द थियो, त्यो दिन पनि आउनु पाइएन। अनि 22 गते चाहिँ अनि म होटलमा बसेँ, ऊ चाहिँ डेरामै बस्यो। अनि 22 गते चाहिँ ल अब हामी हिँडौँ भनेर अनि त्यहाँको चाहिँ त्यो फेरि प्राइभेट गाडीहरू पनि भाडा पाइँदो रहेछ क्या त्यहाँ। मैले अचम्म लाग्यो, यहाँ प्राइभेट गाडीहरू भाडा पाइँदैन। अनि त्यहाँ चाहिँ प्राडो गाडी थियो है, प्राडो गाडी प्राइभेट चाहिँ, अनि त्यसपछि पाइँदो रहेछ भाडामा त्यहाँबाट। अनि
भनेपछि बिर्खेले प्राडोमा भगायो।
विराटनगरसँग हामी त्यो दिनमा आयौँ है, जोगबनीसँग गइयो, सामानहरू किनियो। अनि सेरे पन्जाब भन्ने होटल थियो है त्यहाँ है, त्यहाँ बसियो।
सेरे पन्जाब धावामा
त्यहाँ बसियो। बसेपछि अनि भोलिपल्ट चाहिँ काठमाडौँ आयौँ। उसको मोबाइल स्विच अफ थियो, मेरो स्विच अफ थिएन। मैले कहिले पनि मैले किन गल्ती गरेको छैन, केही गरेको छैन, अब दोस्रो बिहे नै होइन, तेस्रो बिहे पनि होइन, पहिल्यै बिहे हो, बिहे गरेको हो, बिहे भने चाहिँ मैले स्विच अफ थिएन।
ढुक्कै हो। पहिलो बिहे भनेपछि एउटा जिज्ञासा लाग्यो कि प्रभाले फोन गरेर फोनमा कुरा गरेपछि मोहित भइहालियो होइन, एउटा यात्रा सुरु भयो। त्योभन्दा अगाडि कहिले कुनै केटीको फोन आएको थिएन
होइन त्यो अब यस्तो हो, आउँथ्यो किन नआउनु, आइहाल्छ नि,
टु बी भेरी फ्रेङ्क है फेरि,
होइन?
आउँथ्यो
टु बी भेरी फ्रेङ्क है फेरि।
आउँथ्यो, होइन आउँथ्यो कुरा अब होइन। मैले एउटा अब सिङ्गल हो, उसलाई पनि आयो होला, मलाई पनि आउँथ्यो होइन, त्यो आउँथ्यो, आउने कुरा हो नि त। तर यो एउटा चाहिँ अब जोडी हिसाब हुने हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ सोच भएन अरूसित।
प्रेम प्रस्ताव नआएको चाहिँ होइन।
आयो आइहाल्छ नि किन।
अनि स्कुले जीवनमै गाउँदाखेरि पनि स्कुलमा पनि होइन अलिअलि प्रेम लभ लेटर आदान प्रदान त।
हो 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 थियो।
नानी जस्तो तिमी आउने निर्णय गर्यौ होइन, त्यो एउटा बोल्ड डिसिजन थियो, किनभने आफ्नो जीवनको लागि उत्तरदायी आफै हुनुपर्छ, जवाफदेही आफै हुनुपर्छ भनेर एउटा उदार सोचले तिमी सोच्यौ। तर सँगसँगै त्यो माइती अथवा त्यो बुवा आमा घर परिवार उनीहरूलाई छोडेर उनीहरूको सहमति नलिकन त्यो आउने आँट र यो मान्छेलाई भरोसा गर्ने विश्वास गर्ने त्यो आधार के थियो?
के थियो दाइ, अचम्मै लाग्छ साँच्चै हो, अचम्म लाग्यो हो भने हो, एकदमै हो नि त्यो एकदमै हो होइन।
साँच्चै कुनै फ्रड हुन सक्थ्यो, कुनै गलत मान्छे भइदिएको भए अनि
त्यो कसरी आँट आयो होला, म आफैलाई अचम्म लागेर आउँछ कि यो लेखेरै आएको थियो होला क्या।
साँच्चै नि
हो बिहे भन्ने कुरा त्यहाँबाट लाग्छ कि मलाई 100 होइन 1000% नै माथिबाटै लेखेर आएको हुन्छ क्या।
है,
हो
त्यो भएर माथिबाटै आएको नि प्लेनमा। अनि घरमा उता माइतीमा बुवा मुवालाई खबर कसरी पुग्यो?
बाहिर
पहिलो खबर कसरी पठाइयो?
त्यही दमकमा त्यहाँ एकजना त्यो म जुन संस्थामा काम गर्थेँ त्यहाँनिर एकजना दाई हुनुहुन्थ्यो, उहाँहरू चाहिँ चिनजान्थ्यो क्या, उहाँको र त्यो दाईको चाहिँ चिनजान्थ्यो।
बाहिर ऊ पनि बस्थ्यो सँगै,
ए ओके, भाइलाई त भनियो कि भनिएन?
अनि मसँग भाइ पनि बस्थ्यो, अनि भाइलाई पनि
भाइलाई त भनेन उसले, भाइलाई पनि भनेन।
भनिएन।
भनेन, अनि भाइलाई एउटा चेक लेखेर छोडियो,
अरे वाह,
चिट चाहिँ कसरी मैले भने त्यो दिन चाहिँ आउने दिनमा चाहिँ मैले अब तिमीले भाइलाई त भन्यौ भने भाइलाई भनिनँ भनेपछि तिमीले के गर्यौ त भनेर भनेपछि चिट छोडेको छु।
अनि उसलाई थाहा भइसक्यो।
कहाँ छोड्यो होला भनेर उसले सोध्यो मलाई, पक्कै त्यो चामल राख्ने भाँडामा छोड्यो होला भनेर।
किन खाना पकाउनु पर्छ?
खाना पकाउनु पर्छ बेलुका त
को दिन भाइ मुढ भएर खाना खान्न भनेर चामल हेर्न नगएको भए त्यो दिन थाहा पाउँदैन होला।
होइन। त्यो दिन चाहिँ भनौँ न बाहिर अन्त राखेको भए त थाहा हुन्थेन बेलुका। अब फेरि दिउँसो चाहिँ अब हामी हिँडिसकेका थिएनौँ।
कस्तो राम्रो आइडिया।
बेलुका खाना पकाउने बेला टक्क चामलको भाँडोमा अनि हेर्छ भनेर, अनि मैले पनि तिमीले उसले नभनिकन तिमीले चामलको भाँडै राख्यो होला भनेपछि ऊ हो।
ट्यालेन्टेड है। ए त्यसमा के लेखिएको थियो? एकैछिन दर्शकवृन्द, चोखो मनले माया गरिसकेपछि प्रेमभन्दा ठुलो शक्ति केही पनि हुँदैन।
धेरै लामो लेखेको।
त्योभन्दा आस्था र भरोसा विश्वासको अर्को कुनै चिजै रहँदैन। तर एउटा पारिवारिक दायित्व हुन्छ र प्रेममा निर्लिप्त भएर आफू जीवनसाथी बनाउँछु भनेर हिँडिरहेको व्यक्तिसँग जानु अगाडि त्यो पत्रमा के लेखिएको थियो होला पारिवारिक सूचनाका लागि, त्यो हामीले जान्नेछौँ एकैछिनको यो विश्रामपछि। यो छोटो विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आज मेरो पाहुना हुनुहुन्छ मेरो प्रिय भाइ बसन्त र बहिनी प्रभा। फेरि पनि कार्यक्रममा स्वागत छ।
Thank you दाइ।
धन्यवाद।
फेरि अहिलेको सन्दर्भमा जानु पर्यो क्या, त्यो चिठीमा के लेखा थियो भन्ने कुरा जान्न इच्छा भयो कि त्यो यता सोध्दैछु म।
त्यो मलाई थाहा भएन, उसलाई थाहा छ त्यो कुरा त। मलाई चाहिँ मैले सोधिनँ त्यस पछाडि।
त्यो चिठीमा अलिकति माथि चाहिँ यस्तो यस्तो सबैलाई सरी माग्यो होइन, सुरुमा एक्सक्युज माग्यो, अनि यसरी यसरी मैले चाहिँ बिहे गरेँ, चिन्ता नलिनु होला अब भनेर। अनि उहाँको नम्बर छोडाएको थिएँ मैले, मेरो नम्बर पनि दिएको थिएन त्यतिखेर, मेरो नम्बरमा त गर्नुहुन्छ भन्ने त थियो।
ए अँ अँ
मलाई त डर लाग्यो नि त, अब गल्ती त गरियो नि त, भाग्यो।
कसरी कुरा गर्ने भनेर मोबाइल स्विच अफ गरियो,
अनि त्यस पछाडि त डरले मैले त स्विच अफ गरेँ, उहाँको नम्बर चाहिँ थियो त्यहाँ।
नम्बर बसन्तको दियो। त्यो काठमाडौँ आउँदाखेरि कुन ठाउँमा आइपुगेपछि फोन आयो? के आएन?
होइन, त्यो दिन बेलुका आयो, त्यो बेलुका साथीको फोन आयो मलाई।
इमिडिएट बेलुका आएको थियो नि है, विराटनगर भएको बेलामा आएको फोन।
अनि विराटनगर भयो बेलामा साथीको फोन आयो, अब यस्तो यस्तो भएछ, अब तपाईँले चाहिँ अब ठिकै छ त्यो सबै कुरा भनेरै गएको लएको भए एउटा बिहे गरेको भए नि हुन्थ्यो, अब मैले चाहिँ एउटा जिम्मेवारी लिएको छु, अब तपाईँले चाहिँ 29 गते फेरि आउनु पर्यो, 29 गते आएपछि अनि सबैजना टक्क बिदाबारी गर्ने, टिका टालो गरेर बिदाबारी गर्ने ल भनेर भन्नुभयो।
ए भन्नुभयो। कतै षड्यन्त्रको गन्ध त आएन त्यतिखेर? डर होइन?
होइन आएन, म त्यो किन
अनि 29 गते गइयो फर्केर।
गयो, बुवा आउनुभयो, दाईहरू आउनुभयो पोखराबाट।
एकैछिन साँच्चै बुवा दाईको पाटो त बाँकी नै छ, यतापट्टि ल उतापट्टि त भयो, यतापट्टि कसरी खबर गरियो?
यतापट्टि त मैले पहिल्यै भनिदिएको थिएँ, मैले पहिले
ए फोनमा कुराकानी हुन थालेपछि एउटा केटी मलाई मन पर्यो, अब म सायद
लिएर
यतापट्टि त उहाँलाई
बिहा गर्छु।
भाइ मसित सँगै बस्थ्यो
पहिल्यैदेखि
ए
किर्तिपुरमा, डिग्री गर्दै थियो उसले, भाइ मसित सँगै बस्थ्यो। अनि उसलाई मैले ल यसरी जाँदैछु कान्छा, म अब भोलि यसरी जाँदैछु ल है, म बिहे गर्छु भनेर चाहिँ ए हो ल ठिक छ भनेर चाहिँ त्यो सबै कुरा भएको थियो।
यस्तो सिचुएसनमा एउटा गीत त हाल्छौँ,
सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला।
त्यही गीतमा त मोहित भएको होइन,
सबै गीतैमा हो।
गीतमा प्रीत भेटेको
उसलाई स्पेसली माया अन्त्य सारा भन्ने गीत चाहिँ धेरै मन पर्दो रहेछ, माया अन्त्य सारा भन्ने।
है
उहाँको एल्बम मात्रै निस्किएको थियो नि त त्यति बेला हाम्रो बिहे हुने टाइममा।
बसन्त भन्ने एल्बम।
अनि त्यस पछाडि त्यो सागर सरी बल्ल अलिअलि आउँदै थियो मार्केट।
नानी जस्तो तिमीले सुझाव दिनु पर्यो भने कसरी दिन्छौ? जस्तो गीतहरू कहिलेकाहीँ उहाँको संरचनाहरू होइन, त्यो सिर्जनाहरू मन परेन भने समीक्षा हुन्छ घरमा?
एकदम धेरै, एकदमै धेरै हुन्छ।
किनभने प्रायः जसो सर्जकको पहिलो सिर्जनाको भागीदार, पहिलो सिर्जनाको मूल्याङ्कन गर्ने, समीक्षा गर्ने आधार भनेकै जीवनसाथी हुन्छ होइन?
त्यो चाहिँ सबभन्दा पहिला उहाँले पनि के गर्नुहुन्छ, अहिले चाहिँ घरमै हार्मोनियम राखेर घरमै कम्पोज गर्नुहुन्छ एकचोटि होइन। कम्पोज गरिसकेपछि आफै रेकर्डिङ गर्नुहुन्छ मोबाइलमा। अनि म त केही काममा बिजी होला यताउता हुनसक्छ बाबुसँग, अनि आएर सुनाउनुहुन्छ चाहिँ मैले एउटा यस्तो गीत बनाएको थिएँ। अनि मैले फेरि मलाई त्यो आहा राम्रो रहेछ भनेर कोही मान्छेलाई नै भन्न आउँदैन मलाई कि नराम्रो लाग्यो कि त म उसको छेउमै भनिदिइहाल्छु नराम्रो लाग्यो मलाई मन परेन होइन। अनि उहाँको कहीँ कहीँ वर्डहरू चाहिँ कता कता भएको हुन्छ नि त, कुनै आफूले यसो सट्ट सुन्दाखेरि एज अ अडियन्स सुनिन्छ नि त, अर्डर लाग्ने यो चाहिँ अब यो वर्डलाई यता लैजानु, यसलाई यसो गर्नु यसो गर्नु भनेपछि अँ है ल ठिक छ यो सही सुझाव भने अनि त्यही अनुसार हुन्छ।
नमिले जस्तो अडअड समीक्षा ग्रहण गर्ने।
एकदम
हजुर,
प्रभाको राम्रो पक्ष के लाग्छ?
राम्रो पक्ष भनेको त्यही नै हो, उसले चाहिँ जे छ त्यो भनिदिन्छ उसले।
लङ।
नानी शङ्कालाई कतिको लाग्छ? यस्तो ह्यान्डसम, यति ह्यान्डसम मान्छे छ, बहुप्रतिभाशाली छ, प्रसिद्धिको यो उचाइमा छ होइन, कहिले काहीँ मायाको कारणले पनि कहिले काहीँ शङ्का ढिलो आउँदा, यो गर्दा, देश विदेश जाँदा कहीँ कहिले लाग्दैन?
अहिले त छोड्यो, अलिक पहिला पहिला लाग्थ्यो कि नबुझेर रहेछ कि क्या हो त्यति बेला चाहिँ कि विचार गरेँ।
सुरु सुरुमा
अनि त्यस पछाडि अब जे भनौँ न रियालिटी कुरा त फ्यानहरू भइहाले, मन पराउने गीत।
पर्छ भन्ने भए। अनि अब लेडिजैहरू त आउँछन् नि त गीत गाउने, अनि मलाई दाइ बनाइदिनु पर्यो गीत त्यसो त्यसो, कतिलाई शङ्का गर्ने क्या दाइ।
त्यो बाल्यकालमा स्कुलको शैशवकालमा उसले गाएको दुईटा गीतमध्ये एउटा गीत जुन भए पनि तिमीले गाउनको लागि अनुरोध गर्नु पर्यो। एउटा गीत बाबरी फुलको बोट त्यतिखेर भयङ्कर चर्चामा हुन्थ्यो, अर्को बेनीको बजार। तिमीले कुन गीत गाउनलाई भन्छौ त्यही गीत बसन्तबाट गाउनुपर्छ।
ल बाबरी फुलको बोट आफै क्रिएट गर्ने।
ल
गैराबारी चाचरी घर मेरो पर्यो बसन्त सापकोटा, थर मेरो पर्यो बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको। त्यो आफ्नो आफ्नो टुक्काहरू चाहिँ किन लोकगीत भनेको त्यो सजिलो।
घर छ मेरो चाचरी 3 नम्बर तनहु मनको कुरा चाचरी भनौँ कि नभनौँ बाबरी फुलको बोट।
त्यही त चाचरी भनु कि नभनु बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टको।
नानी जस्तो एनिभर्सरी विस गरिन्छ, कसले पहिला गर्छ है?
मै हो फर्स्टमा त।
उसले गर्छ, मैले भन्दा नि उसले गर्छ।
यादै हुँदैन। अनि बर्थडे,
त्यो पनि सबै मैले नै हो सबभन्दा पहिला।
अनि गिफ्ट विस यताबाट गर्ने, गिफ्ट उताबाट आउने
गिफ्ट हुन्छ होइन, गिफ्ट त मैले त उहाँलाई त डिमान्ड गर्नुपर्छ फेरि क्या।
है।
यस्तो दिनु उहाँलाई, के दिउँ त, के दिउँ त,
तिमीले भन नि त, आफूले भन्यो भने के गिफ्ट लिनु,
मैले बरु सरप्राइज दिइरहेको हुन्छु होइन।
होइन यस्तो छ कि उसलाई मैले कहिलेकाहीँ चाहिँ एउटा सरप्राइज रूपमा चाहिँ यसो चाहिँ यस्तो खालको गिफ्ट दिनु कहिल्यै मन पराउँदैन क्या, अनि त्यसो दिनै मन लाग्दैन।
बल्ल बल्ल लिएर गयो गिफ्ट मन पराइदिएन भने बोरे भयो।
उसले दिएको जे पनि मलाई मनपर्छ है, तर कहिलेकाहीँ उसले अब ल बुढीलाई चाहिँ यस्तो खालको लगिदिउँ नि त भनेर लग्यो, कहिल्यै मन पराउँदैन। अनि त्यसपछि मलाई झोर लाग्छ कहिलेकाहीँ एक दुई पटक 100मा 99% चाहिँ मन
मनपर्छ कहिलेकाहीँ त
रिजेक्ट।
पराउँदैन, 1% मात्रै कहिलेकाहीँ होइन, ल यो चाहिँ राम्रो रहेछ है भनेर भन्छ होइन, अनि त्यसपछि गाह्रो लाग्छ।
ठिकै रहेछ भन्ने होला।
भनेपछि हामीले के बुझ्नु पर्यो भने एकदम सफल र असल जीवनसाथीमा पनि यो गिफ्टको कुरो, चोइसको कुरो एक्ज्याक्ट मिल्छ भन्ने छैन, होइन?
छैन मैले कहिलेकाहीँ अनि मैले के भन्छु, ल तिमीलाई यति पैसा राख, तिमीलाई जे मन लाग्छ किन,
जे मन लाग्छ किन मैले दिएको सम्झ
उहाँको सब त्यही हो,
यति पैसा राख होइन,
त्यो हुन्छ है।
सधैँ त्यही हो।
यो पैसा राख, कति पर्छ त्यसलाई भन्छ, यति पैसा जे किन्नु मन लाग्छ किन, ल मैले पैसा दिएँ।
जे किन्न मन लाग्छ किन, त्यही हो।
नानी एकदमै मिस गरेको के जस्तो बच्चा हुँदाखेरि अथवा आफै बिरामी हुँदाखेरि, किनभने कामको सिलसिलामा विभिन्न ठाउँमा, पर्फर्मेन्सको सिलसिलामा विभिन्न ठाउँमा जानुपर्ने होइन, हतार हतारमा सिर्जना गर्नुपर्ने हुन्छ, कहिले रात बिरात आउनुपर्छ, कहिलेकाहीँ कस्तो मान्छेलाई जीवनसाथी बनाएको छु भनेर असाध्यै दुःख लागेको, रुन मन लागेको, गुनासो भएको त्यस्तो कुनै क्षण छ याद? छैन है?
एक्ज्याक्टली छैन भाइ त्यस्तो
भाग्यमानी बसन्त, साँच्चै नै भाग्यमानी।
होइन। उहाँ त्यति धेरै गरेर त्यो हुन्छ नि अलिकति सर्कलहरूकै एउटा कुरा गर्नु पर्दाखेरि कहाँ पुग्या हुन्छन् आफ्नो वाइफ कता, छोराछोरी कता, यादै नगरे जस्तो लाग्छ क्या कतिपय मान्छेले। उहाँले त त्यो त त्यस्तो त गर्नुहुन्न त, एटलिस्ट कहीँ अलिक टाढै छ भने नि फोन गर्ने, के गरेको छौ, के खायो खाएनौ यताउता, कहिले त्यस्तो फिल भएको छैन।
भाग्यमानी। यो जिन्दगीको हरेक यात्रामा भनौँ न, यो जीवनसाथी हुने क्रममा थुप्रै आरोह अवरोह गरियो होइन, पार गरियो, अनि आफूसँग थुप्रै साथीहरूले सहकार्य पनि गरे, सबैको सङ्गत पनि गरियो, आफूले सङ्गत गरेका आफ्ना निकट साथीहरू होइन, भावना मिलेका मित्रहरू, ती मान्छेले पनि, ती व्यक्तिहरूले पनि यो उदाहरणीय जोडीको जीवनसाथीको बारेमा केही कुरा बोल्नु भएको छ। अब हामी हेर्ने एकछिन है त, प्लिज प्रस्तुत गरौँ।
ए।
बसन्त सापकोटाजीसँगको मेरो पहिचान चाहिँ दिलकुमार प्यासीले चाहिँ नसिब आफ्नो चलचित्रको म्युजिकको लागि ल्याउनु भएको थियो। पहिला मैले सुरुमा उहाँसँग काम गर्नु मानिनँ, नयाँ मान्छेसँग किन काम गर्ने भन्ने नै हो। मेरो रोजाइमा चाहिँ शम्भुजित, हाम्रो महेशजीहरू हुनुहुन्थ्यो। त्यो चलचित्रमा एउटा गीत महेशले नै गरेको पनि थियो, उदित नारायण झा र सञ्जीवनले गाएको, जुन गीतैबाट मैले पछि नाइ नभन्नु ल टाइटल लिएर अहिलेसम्म सिक्वेलको रूपमा चारसम्म बनाइसकेको छु होइन। अनि पछि दिलकुमार प्यासीजीले होइन एकचोटि गीत त सुनिदिनु पर्यो भनेर चाहिँ भनेपछि उहाँले मेरो वासस्थानमै लिएर आउनुभयो बसन्तजीलाई, हार्मोनियम शुद्ध, अनि उहाँले गीत सुनाउनु भयो। मलाई के लाग्यो भनेदेखि पहिल्यै भेटमा यो मान्छेसँग धेरै नै प्रतिभा छ, प्रतिभावान मान्छे छ र यो मान्छेले चाहिँ राम्रो सङ्गीत सिर्जना गर्न सक्छ जस्तो मलाई लाग्यो र हामीले सँगै काम गऱ्यौँ। नभन्दै उहाँले राम्रो गीत दिनुभयो नसिब आफ्नोमा। त्यस पछाडिको निरन्तरता हुँदै गयो। तर त्यो पनि बिचमा चाहिँ नाइ नभन्नु लमा चाहिँ उहाँ हुनु भएन, किनभनेदेखि सागरसरी भन्ने गीत थियो, त्यो मलाई मन परेको थियो, यो गीत चाहिँ राख्नु, म नाइ नभन्नु लमा राख्छु भनेको थिएँ। उहाँले चाहिँ सिलसिला भन्ने चलचित्रमा राखिदिनु भयो। मलाई रिस उठ्यो अनि मैले उहाँलाई लिइनँ। पछि फेरि हामी सँगै काम गऱ्यौँ। उहाँ चाहिँ कस्तो छ भनेदेखि अब सहज हुनुहुन्छ। बसन्त आउन भनेपछि कहाँ दाइ भनेपछि म घरमा तुरुन्तै आइहाल्नुहुन्छ। अनि अर्को उहाँको चाहिँ मान्नुपर्ने खुबी चाहिँ अब गीत शब्द आइसके पछाडि उहाँ तुरुन्तै विभिन्न हिसाबबाट सङ्गीत सिर्जना गर्न सक्नुहुन्छ। त्यो खुबी उहाँमा छ। उहाँ गीत गाउनु पनि हुन्छ, राम्रो सङ्गीत सिर्जना गर्नुहुन्छ, मेहनती हुनुहुन्छ। अब एउटा ठुलो प्रसिद्धिमा पुगिसक्नु भएको छ, तर पनि उहाँ पहिला जस्तो हुनुहुन्छ, अहिले त्यस्तै हुनुहुन्छ। त्यो नै उहाँको एकदमै राम्रो गुण हो। अब अर्को पक्ष हेर्ने हो भने उहाँ चाँडै फर्किनुहुन्छ, अब त्यो पक्ष चाहिँ राम्रो होइन। बसन्तले बिहा गर्नुभन्दा अगाडि नै म प्रभालाई चिन्थेँ होइन। उहाँको जोडी राम्रो छ, सुहाएको छ, एउटा मिल्ने साथी जस्ता छन्। लामो समय रथका दुई पाङ्ग्राहरू हुन्, त्यो पाङ्ग्रा सधैँ अहिले जस्तो मजबुत होस् र दीर्घकालसम्म जाओस् भन्ने मेरो शुभकामना छ।
सापकोटा अङ्कललाई चिनेको चाहिँ लगभग 13 इयर्सै भयो, उहाँको स्ट्रगल पिरियडदेखि नै चिनेको हो। र प्रभा दिदी भन्छु, भाउजू भन्दिनँ, दिदी भन्छु, हाम्रो अर्कै रिलेसन छ होइन। सँग पनि भेट भएको मेबी भयो 7 इयर्सै भइसक्यो, 5, 6, 7 इयर्स भयो। र हाम्रो चाहिँ एकदमै राम्रो रिलेसन छ, फ्यामिली रिलेसन जस्तै नै छ। र बसन्त सापकोटा अङ्कलको चाहिँ मैले जति भयो समय भेटेको उहाँ स्टिल सेमै हुनुहुन्छ, एकदमै राम्रो मान्छे हुनुहुन्छ र एकदम मेहनती पनि हुनुहुन्छ। उहाँको मलाई कम्पोजिसनहरू एकदमै गाउन मजा पनि आउँछ र फिलिङ्समा गर्नुहुन्छ जे काम पनि होइन, मिहिनेत पनि गर्नुहुन्छ। सो मलाई त्यो पनि भयो। र अब हाम्रो नाइ नभन ल सेकेन्डको सङ चाहिँ मैले प्रभा दिदीको र बसन्त अङ्कलको चाहिँ कम्पोजिसनमा गीत गाएको थिएँ होइन। सो त्यो कम्बिनेसन एकदमै राम्रो थियो कि र गीत पनि हिट भइहाल्यो। र यस्तै हो, प्रभा दिदीसँग चाहिँ हाम्रो फर्स्टमा अवार्डकै क्रममा भेट भएको थियो। अनि अब दिदी एकदमै फ्रेङ्क मान्छे कि, मैले चाहिँ फर्स्टमा अब अङ्कल भनेकोले आन्टी नै भन्ला थिएँ, तर अब उहाँ चाहिँ मभन्दा धेरै उमेरको पनि हुनुहुन्न। हामी अब लगभग लाइक त्यस्तै होला 3-4 इयर्स मात्रै डिफ्रेन्स होला। नै मलाई दिदी नै भन भन्नु। त्यसपछि हामी दिदी, मेरो दिदीसँग चाहिँ एकदमै झन् मभन्दा पनि धेरै मिल्ने कि मेरो दिदीसँग, प्रभा दिदी चाहिँ। अनि त्यसरी एकदम फ्यामिली जस्तै छ हाम्रो रिलेसन चाहिँ। हाम्रो चाहिँ बसन्त अङ्कल र मेरो मुभीको नाम चाहिँ मैले बिर्सेँ, एउटा गीत थियो, त्यो चाहिँ अलिकति क्लासिकल टाइपको गीत थियो। त्यो गीत चाहिँ मैले एकचोटि नगाएर, एकचोटि गाएँ मलाई चित्त बुझेन, अङ्कललाई पनि चित्त बुझेन, दुईचोटि गाएँ चित्त बुझेन, तिनचोटिसम्म आएर त्यो गीत रेकर्ड गरेको पनि मलाई याद छ होइन। र एक टेकमै गाएको पनि याद छ, वान टेक ओके नै भएको पनि याद छ। यस्तो मोमेन्ट्सहरू धेरै छ। सो मलाई एकदम चेरिस गर्छु यो मोमेन्टहरूलाई पनि। र भन्नुपर्दाखेरि बसन्त अङ्कल र प्रभा दिदीको जोडी चाहिँ मलाई एकदमै आइडल पनि लाग्छ। उहाँहरू अहिलेसम्म पनि एकदम राम्रो रिलेसन छ होइन। र सानो बाबु पनि हुनुहुन्छ र उहाँहरू जहिले पनि भेट्दाखेरि एकदमै ह्याप्पी जली मुडमै हुनुहुन्छ होइन, जिस्किने, एकअर्कालाई पिट्ने, यसरी बोल्ने। सो मलाई एकदम मनपर्छ उहाँहरूको दुईजनाको भनौँ न बन्डिङ पनि एकदम मनपर्छ।
बसन्त सापकोटा दाई एउटा नेपालको एउटा राम्रो सङ्गीतकार हो। प्रभा भाउजू एउटा राम्रो होस्ट पनि हुनुहुन्छ। मलाई लाग्छ बसन्त सापकोटा दाईले सङ्गीत गर्नुहुन्छ भने भाउजूले सृजना गर्नुहुन्छ। उहाँले गीतहरू आफै लेख्नुहुन्छ र बसन्त दाईलाई सङ्गीत गर्न लाउनुहुन्छ। उहाँहरू दुईजना एउटा राम्रो मिल्ने दम्पति हुनुहुन्छ। मलाई लाग्छ बसन्त दाईको हर पछिको समयमा जति धेरै कुराहरूमा उहाँलाई सपोर्ट मिलेको छ त्यो चाहिँ भाउजूकै कारणले मिलेको छ जस्तो लाग्छ मलाई। किनकि उहाँ यति व्यस्त हुनुहुन्छ कि दाई व्यस्तताको बावजुद पनि भाउजूले उहाँलाई बुझ्नुहुन्छ, ट्रस्ट गर्नुहुन्छ। त्यस कारणले पनि मलाई लाग्छ उहाँहरूको एउटा बसन्त दाईको लागि भाउजू एउटा राम्रो जीवन सङ्गिनी हो जस्तो मलाई लाग्छ। आजभन्दा 12-13 वर्ष अगाडिदेखि नै हामी सँगै छौँ र यति नजिक छौँ हामी कि मेरो सुखको साथी, मेरो दुःखको साथी, मलाई कुनै कुराको प्रब्लम पऱ्यो भने दाजु भन्दाखेरि उहाँसँगै म बढी मात्रामा जान्छु र बसन्त दाईले पनि मेरो प्रब्लममा सबैभन्दा रातको 12 बजी भए पनि दाईले मलाई त्यस्तो कुराहरूमा हेल्प गर्नुहुन्छ र दाईलाई पनि म अहिले मैले लाग्छ मलाई कुनै चिज मन परेन भने त्यो कुरामा दाजुले पनि मलाई साथ दिनुहुन्छ र दाजुलाई त्यो जुन प्रब्लम छ त्यसमा मैले पनि उहाँलाई साथ दिने गरेको छु र एकअर्कामा चाहिँ हामी पनि एउटा राम्रो छ। त्यो हिसाबले पनि म एउटा साथीको हिसाबले उहाँहरू दुईजनाको बारेमा बोल्न पाएको छु, त्यसको लागि पनि मलाई खुसी लागेको छ। उहाँहरू दुईजनाको दाम्पत्य जीवनको लागि मेरो एउटा सुझाव चाहिँ दाइ धेरै व्यस्त हुनुहुन्छ र पनि त्यस्तो सुझाव पनि छैन कि उहाँले सङ्गीतको टाइम निकालेर पनि यति धेरै समय दिनुहुन्छ कि बच्चा र भाउजूलाई। मलाई लाग्छ अफिसमा आएर एउटा सङ्गीत गर्दै हुनुहुन्छ भने 6:30 7 बजीतिर भइसकेपछि मेरो त घरमा भाउजूले बोलाए भाइ म छिटो जान्छु भनेर उहाँ जानुहुन्छ। मलाई लाग्छ उहाँले राम्रै साथ दिनुहुन्छ भाउजूलाई, बच्चाको लागि, परिवारको लागि पनि जस्तो लाग्छ मलाई चाहिँ।
यो केयर एन्ड सेयर सेगमेन्टपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आज मसँग पाहुना हुनुहुन्छ बसन्त प्रभा। फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
Thank you दाइ।
कति रमाइलो, कति जीवन अन्तरङ्गको कुराकानी गर्न पाइयो। आफ्ना शुभचिन्तक शुभेच्छुकहरूले आफूलाई आफ्नो बारेमा समीक्षा गरेको कुरा हेर्न सुन्न पाइयो। उहाँहरूलाई के भन्ने हो?
पक्कै नै दाइ, उहाँहरू अब सबैभन्दा नजिकै भनौँ न, हामीलाई नजिकबाट बुझ्नेहरू उहाँहरू नै हुनुहुन्छ होइन। उहाँहरूले जति देख्नु भएको छ, जति बुझ्नु भएको छ, हामी त्यति नै छौँ, अझ त्योभन्दा कमी छैन होला, अलिकति बढी छौँ होला होइन। अब उहाँहरूकै माया साथ सधैँभरि रहिरहोस् होइन। Thanks भन्नुपर्छ हामीले, धेरै हृदयदेखि नै thanks भन्छौँ।
मलाई पनि त्यही लाग्छ, किन भन्दाखेरि चाहिँ अब जस्तो विकास दाई, रजिना, सरोज, कहिले पनि के भन्दाखेरि चाहिँ हामीले लङ हिसाबले सोच्नुपर्छ। बिचमा विकास दाईकै कुरो गर्नुभयो, बिचमा चाहिँ दाईले अलिकति रिसाउनु भयो। त्यसपछि जस्तो मैले त्यो बेलामा निर्मातालाई मन परेको थिएन सागर सरी, दाईलाई एकदमै मन परेको थियो। मैले 19-20 जनालाई सुनाएको थिएँ सागर सरी, सबै ठाउँबाट चाहिँ यो हुन्छ हुन्छ राखौँ राखौँ न भनेको थिएँ। मैले विकास दाईलाई पहिलोचोटि भेटेको थिएँ। विकास दाईलाई भेट्दाखेरि चाहिँ अब दिलकुमार प्यासीलाई मन नपर्ने, विकास दाईलाई मनपर्ने, अर्को फिल्ममा म राख्छु राख भन्दाखेरि चाहिँ त्यति नै बेला सिलसिला भन्ने मुभी पनि नसकेको थियो।
आयो हुन दियो।
अनि त्यसपछि अब यही नै होला, अब किन भन्दा भोलि पत्यार लाग्ने अब धेरै थिए।
फेरि यस्ता आश्वासन दिने धेरै पनि हुन्छन्।
मैले 19-20 जना 19औँजना चाहिँ आश्वासन दिने हुँदाखेरि चाहिँ पहिलोचोटि नै विकास दाईसँग म भेट्न गएको भए त म राख्थेँ होला त्यो गीत।
अनि त्यही पनि सिर्जना गरेको करिब 5 वर्ष यत्तिकै झुन्डियो त्यो गीत हो नि।
त्यो स्ट्रगल फेज पनि थियो फेरि क्या।
स्ट्रगल फेजमा मैले 57 सालमा सिर्जना गरेर 65 सालमा भनेको त लगभग 8-9 वर्ष चाहिँ त्यत्तिकै
झन् 57 सालमा सिर्जना भएको 62 सालसम्म
त्यतिकै रह्यो।
रहेको चाहिँ मैले 65 सालमा गएर त्यही 64-65 सालमा भेटेँ हो विकास दाईलाई होइन। त्यो चाहिँ त्यो 9 1 वानमा चाहिँ नहुनु कारण त्यो। त्यस पछाडि रिदम भन्ने मुभीमा म भएँ, पागल म बन्न सक्छु भन्ने गीत हामीले धेरै राम्रो गऱ्यौँ। रजिनाले चाहिँ त्यो बिचमा एउटा आएको कुरा चाहिँ एउटा क्लासिकल गीत थियो, 4 दिनसम्म हामीले गऱ्यौँ, गुन्जन स्टुडियोमा भएको थियो। आज पनि हुँदैन, त्यसपछि ल आज जाऊ तिमी फेरि भोलि गरौँ भने सबभन्दा बढी टेक त्यसैमा भयो होला। अहिलेसम्म मेरो जीवनमा गीतमा भएको त्यति लामो समय छ। हाम्रो सुशील शाह भन्ने हुनुहुन्थ्यो, सुशील शाहजी रेकर्डिस्ट हुनुहुन्थ्यो, उहाँले पनि यति लामो रेकर्डिङ त हामी कहिले पनि गरेनौँ।
4 दिन 5 दिन त
यसको टेकको चाहिँ रेकर्ड राख्दा 1452 टेक भएको थियो।
1452 टेप।
1452 टेक चाहिँ भएको थियो भनौँ न। यो चाहिँ सुरुबाट अन्तिमसम्मको टेकको चाहिँ हामी चाहिँ हिसाब गरौँ है भनेर उहाँले भने 1452 टेक भएको थियो। मैले अलिक सम्झिन्छु त्यो होइन। अनि त्यसपछि भयो, फाइनल भयो।
जस आफ्नो शुभेच्छुकहरूले आफ्नो बारेमा बोले होइन, उहाँलाई हामीले कृतज्ञता ज्ञापन पनि गऱ्यौँ।
हजुर
हामी धेरै समय सँगै बसेर यसरी भलाकुसारी गर्न चाहन्छौँ, तर समयलाई हामीलाई सधैँ यसरी नै साथ दिन्छ अथवा समयलाई हामीले बाँध्न सक्छौँ भन्ने छैन। करिब हाम्रो 1 घन्टाको यो बसाइ अब करिब करिब बिट मार्ने बेला भएको छ। म अब यो कार्यक्रमको अन्तिम अन्तिममा एक दुईवटा यो कार्यक्रमको दस्तुरको बारेमा कुरा गर्छु। हाम्रो समाजमा प्रायः जसो सफल भएको श्रीमान तथा श्रीमती एकले अर्कालाई क्रेडिट दिन कन्जुसाइ गरेको भेट्छौँ, जसले गर्दा एउटा उत्प्रेरणा नपाइरहेको अवस्था हुन्छ। तर म एउटा के चाहन्छु भने एउटा बच्चैदेखि बसन्त असाध्यै राम्रो सर्जक, यसैको लागि लागि परेको, पढ्न पनि यसैमा आएको, सबै कुरा थियो होइन। तर प्रभा बसन्तको जीवनमा आइसकेपछि त्यो के भन्ने त्यसलाई मल्टिपल उसको हिसाबले प्रसिद्धि कमाउँदै गएको हामीले भेटेको छौँ होइन।
हजुर एकदमै होइन। यो कुरा चाहिँ कस्तो रहेछ, लक हुँदो रहेछ। हेर्नुहोस्, लक र अनलक भने मैले जब 66 साल पछाडि जब हामी एउटा एकअर्काको भयौँ जीवनसाथी भयौँ, त्यस पछाडि एकदमै लक लागेको छ।
लेडी लक लाग्यो उहाँलाई।
किन लक लागेको भन्ने हुन्छ नि होइन, लक लागेको छ। र जति पनि कुराहरूमा चाहिँ किन भन्दा मैले जहिले पनि के भन्छु भन्दा चाहिँ मान्छे सफल हुँदा राम्रो राम्रो मान्छेसँग ठोक्किन्छ, असफल हुँदाखेरि नराम्रो नराम्रो चिजहरू गर्दै जान्छ। जहाँसम्म लाग्छ मैले राम्रै मान्छेसँग ठोकिन गएर राम्रै चिजहरू हुँदै गएको छ।
भएको हुनुपर्छ,
कहिलेकाहीँ राम्रो राम्रो, कहिलेकाहीँ यस्तो सिर्जना कसरी गर्नुहुन्छ, यस्तो सिर्जनाहरू कहाँबाट ल्याउनुहुन्छ भन्ने चाहिँ कुरा गर्दाखेरि चाहिँ त्यो राम्रो हुनलाई राम्रो राम्रो मान्छेहरूको सिर्जना मबाट आउँछ, मैले कम्पोज पनि त्यही अनुसारको गर्छु र श्रोताले मन पराउनुहुन्छ भन्छु कि म होइन।
सही कुरा हो, सही कुरा हो।
त्यही हो, बाबु भयो, बाबु भएपछि नि अझै हामी दुईजनालाई एकदमै लकी छ ऊ पनि होइन, एकदमै लकी छ।
यस, बसन्तले त्यो कुरा मान्न तयार छौ नि होइन?
हजुर
योगदान छ प्रभाको भने धक नमानिकन आज हाम्रो दर्शकलाई भनिदिनुपर्छ।
एकदमै छ, होइन एकदमै छ, एकदमै छ। मैले एउटा हिसाबले मैले घरमा जाँदाखेरि अथवा चाहिँ फेरि अब त्यो झर्किने फर्किने अब त्यो चाहिँ त्यो सिर्जनालाई चाहिँ एउटा चाहिँ उनी नगर्ने भन्दै त आफूलाई सिर्जना गर्ने दिमागबाट गर्ने दिमागमै टेन्सन हुन्छ, त्यो कसरी सिर्जना निस्किन्छ त होइन। उसले आफूले पनि लेख्छ होइन, आफूले टाइम फेरि नाइन हुनु लगो थोरै उसले गुनगुनाउँछ थोरै त्यो शब्द पनि होइन।
अहिले गर्नै पर्छ त्यो हो।
अनि अब त्यही नै हो। अब मैले लेख्दाखेरि कहिलेकाहीँ लेख्दाखेरि चाहिँ हाम्रो डाक्टर कृष्णहरि बराल सरसित हामी जाँदाखेरि उसलाई पनि सँगै लिएर जान्छु, अनि सरले भन्नुहुन्छ कि
तिमी म कहाँ किन आउँछौ
एकपटक प्रभालाई सुनाउनु पर्छ भन्नुहुन्छ, प्रभालाई सुनाउनु भयो भन्नुहुन्छ, प्रभालाई सोधाइ भन्दा प्रभालाई ठ्याक्क भनिदिन्छ
सबभन्दा पहिला चाहिँ प्रभालाई सोध है, प्रभालाई सुनाउनु भयो?
किनभने त्यो जजमेन्ट गर्न सक्ने क्षमता छ।
उसले, उसले राम्रो राम्रो भनिदिन्छ, नराम्रो नराम्रो भनिदिन्छ, एकपटक प्रभालाई सोध्नुपर्छ भनेर चाहिँ सरले पनि भन्नुहुन्छ उसलाई है।
ग्रेट हुनुहुन्छ।
सरले चाहिँ त्यो भन्नुहुन्छ, अनि त्यो गीत गर्नुभयो प्रभालाई सुनाउनु भयो भन्नुहुन्छ मलाई होइन।
बराल सरले चाहिँ
उसले एउटा लिजेन्ड मान्छेले चाहिँ
प्रभा, तिमी पनि एउटा राम्रो सर्जक होइन, अब मिडियाकर्मी, अब विविध आफ्नो पहिचान छ। त्यो सिर्जनाको पाटोलाई अहिले पछिल्लो समयमा बिट मारेको हो कि भन्ने डर लाग्छ कहिलेकाहीँ, अनि कहिलेकाहीँ होइन एउटा जिम्मेवारी दिइरहेछ। त्यसपछि आज हामी के चाहन्छौँ भने तिमीले बसन्तलाई उड्नको लागि जुन वातावरण बनाइदेऊ होला, बसन्तको मनमा पनि तिमी उड्न चाहन्छौ भने वातावरण बनाइदिन सक्ने केही छ, के छ त्यस्तो रहर, के छ इच्छा, के छ जुन अब बसन्तले आज दर्शकको अगाडि कमिटमेन्ट गरोस् भन्ने के लाग्छ?
दाइ धेरै छन् त्यस्ता कुराहरू होइन, सपोर्ट पनि धेरै गर्नुभएको छ उहाँले, तर अहिलेसम्म केही कुरामा रोक्नु भएको छैन। म यो गर्न चाहन्छु भनेको छु भने उहाँले गर्नु नै भएको छ, जे नै भए पनि ल गर नि त। अझ फ्यामिलीमा बाबुले हुँदाखेरि प्रब्लम हुन्छ अनि कि मम्मीलाई बोलाउँ घरबाट, मम्मीले बाबु मम्मीसँग बस्छ यता त्यता त्यो भन्ने पनि छ होइन। अलिअलि अब त्यही हजुरलाई थाहा छ, अलिअलि लेख्छु, लेख्न कोसिस गर्छु, लेख्छु, राम्रो लेख्छु नराम्रो लेख्छु थाहा छैन, कोसिस गर्छु होइन।
लेख्छौ।
अनि त्यही हो, अलिकति मलाई एउटा मनमा इच्छा भनेको चाहिँ म राइटिङै हो, अलिकति केही लेखौँ, अलिकति राम्रै खाले कसैले नोटिस गर्ने खालके नै लेखौँ। अनि त्यसैमा
अब यो लेख्न चाहने चाहलाई हामीले अब कसरी अवसर दिने त?
त अब मैले भने नि म एउटा कम्पोजर भएको हुनाले त मलाई त झन् सजिलो छ नि, उसले लेख्न चाहन्छ है। अब किन भन्दा चाहिँ घरभित्रै सबै चिज भएपछि झन् उसलाई पनि सजिलो भयो, घरभित्रै चाहिँ एउटा राम्रो कम्पोजर छ भनेपछि त उसलाई चाहिँ गीत चाहिँ सुनाउँदै कहीँ
स्वार्थ घरभित्रै छ फेरि।
हिँडिरहनु पनि परेन,
हिँड्नु परेन।
ठाउँमा गएर चाहिँ म राम्रो लेख्छु है भन्नु नि पर्दैन। र अहिलेसम्म उसले चाहेको कुराहरू चाहिँ उसले लेख्छ, लेख्नुपर्छ।
एउटा कुरा जोडौँ है,
र मैले चाहिँ अर्को कुरा के भन्छु भन्दाखेरि चाहिँ म फेरि अलिकति फरक टाइपको के छु भन्दाखेरि चाहिँ ममा के प्रतिभा छ भने उसले चाहिँ आफूले चाहिँ पहिला सुरुमा आफूले आफूलाई चिन्ने कुरा हो। म यो क्षेत्रमा लागेर चाहिँ म 1 2 3 क्षेत्र नम्बरमा आउँछु भनेर उसले सोच्नुपर्छ। किन भन्दा जहिले पनि सपोर्ट भनेको चाहिँ अर्कोले गर्ने हो, तर आफूमै हुनुपर्छ। म त्यो राख्छु, बाटो अर्कोले देखाउने हिँड्न चाहिँ आफैले पर्छ र ऊ हिँड्न चाहन्छ भने त डेफिनेटली उसमा चाहिँ त्यो प्रतिभा भनेको त मैले एउटा अनुभव पनि मैले सेयर गर्न सक्छु, उसले आफ्नो अनुभवलाई पनि सेयर गर्न सक्छ र त्यो चिजलाई चाहिँ एउटा चाहिँ भनौँ न
बाटो अरूले देखाउने, हिँड्न आफैले पर्छ, आफै पर्छ, गर्न सकिन्छ। अब अहिले हामीले यति बेर कुरा गर्दा दर्शकहरूलाई के लागिरहेछ भने बाबा त्यो सिर्जना गर्ने मान्छेको केही हामीले सुन्नै पाइएन, हेर्नै पाइएन। त्यस कारण चाहिँ म अब प्रभालाई कार्यक्रमको बिट मार्ने बेलामा के भन्न चाहन्छु भने प्रभाका थुप्रै सिर्जनामध्ये एउटा सिर्जना जुन चलचित्रमा पनि एउटा गीत हामीले खुब प्रसिद्धि कमाएको गीत पनि हामीले जानकारी छ, हामीलाई जानकारी छ। कतिपय दर्शकलाई कुन होला कुन होला भन्ने कौतूहलता भइरह्यो होला, त्यो गुनगुनाउन र अब मैले त्यही गुनगुनाएको कुरालाई
थाहा हुँदैन।
हजुर
त्यो प्रभाले लेखेको त्यो शब्दलाई चाहिँ गायकी कलामा चाहिँ प्रस्तुत गरिदिनको लागि म बसन्तलाई नै अनुरोध गर्छु।
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नाइ नभन्नु ल।
बुझ्दै
अब यही चिज अब एकचोटि बसन्तले अलिकति गुनगुनाइदिनु पर्यो।
यो म सबभन्दा पहिला म सरी माग्छु है
होइन होइन,
होइन,
दाइ, होइन जब गाउने अब उहाँहरूको ठाउँमा गाउन त
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि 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 नै नभन्नुला, फेरि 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 नै नभन्नुला।
आहा, अनि यति राम्रो सिर्जना छ जहाँ मन मुटु मस्तिष्क तिनटै चिजलाई बाँध्न सक्ने क्षमता छ। त्यही भएर यो कलालाई चाहिँ अल्पविराम नराख्नु, बिट नबार्नु, यसलाई चाहिँ निरन्तरता दिनु। र व्यस्तताको बावजुद पनि मेरो प्रिय भाइ बसन्त, मेरो प्रिय बहिनी प्रभा दुवैजना आएर जीवनसाथी अन्तरङ्गको भलाकुसारीमा जुन समय मलाई प्रदान गरियो त्यसको लागि आभार कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
Thank you हजुरलाई पनि दाइ।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, कस्तो डाहा लाग्दो जोडी छ, साँच्चै नै दैवको आँखा नलागोस्। एक अर्कालाई यति नजिकबाट मन मुटुदेखि नै बुझ्न सक्ने यो उदाहरणीय जोडीको अभिव्यक्तिले अवश्य पनि हामीलाई प्रेरणा मिलेको होला। जीवनको यो यात्रामा, मिलनको त्यो मार्गमा भेटिन्छन् कति साथीहरू, पल पलका अतीतहरू बिरानो भइजान्छन् सुन्दर तिनका कृतिहरू, तर अजम्बरी रहनेछन् पिरतीका कथाहरू। यो अजम्बरी रहने पिरतीको कथा वाचन गर्ने शैलीको कार्यक्रममा आजका पाहुनाहरूसँग बिदा मागेर कार्यक्रम बिट मार्ने बेला भइसकेको छ। आगामी साता यस्तै उदाहरणीय व्यक्तित्वलाई लिएर प्रस्तुत हुने बाचा गर्दै बिदा चाहन्छु। नमस्ते।
जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू।